हामी ट्रायङ्गल काउन्टिङ कसरी गर्ने अथवा त्रिकोण गणना कसरी गर्ने भन्नेमा गइरहेको छौँ आज। यसमा चाहिँ हामीले गनेर साध्य हुँदैन, त्यही भएर हामीले यसमा चाहिँ अलि ट्रिक युज गरेर हामी गर्न सक्छौँ। जस्तै टाइप 1 मा यस्तो फिगर दिएको छ भने यसमा भर्टिकल लाइन छ, यसमा 1 2 भयो, टोटल भनेको जोड दिने 1 + 2 = 3 हुने भयो। अथवा यो फर्मुला पनि राख्न सक्छौँ। टोटल भनेको n n plus 1 divide by 2 भयो, n भनेको कति भयो 2 भयो, 2 2 + 1 डिभाइड बाई 2 गर्दाखेरि 3 आउने भयो। त्यसै गरी यसमा कति हुने भन्दाखेरि 1 2 3 हुने भयो। टोटल भनेको 1 + 2 + 3 = 6 हुने भयो। अथवा यो 3 n भनेको चाहिँ 3 हुने भयो, यसमा एनको ठाउँमा 3 लगेर यो फर्मुलामा पनि राख्न सक्छौँ। जस्तै यसमा कतिवटा हुने भयो, एउटा दुईवटा तिनवटा चारवटा हुने भयो। टोटल भनेको 1 + 2 + 3 + 4 = 10 हुने भयो। अथवा यो n = 4 राखेर यसमा यो फर्मुलामा राखेर पनि हामी गर्न सक्छौँ। त्यसै गरी अब हाम्रो टाइप 2 मा के हुन्छ भन्दाखेरि माथि चाहिँ भर्टिकल लाइन थियो, अब होरिजेन्टल लाइन कति हुन्छ त्यति नै हाम्रो ट्रायङ्गल हुन्छ। जस्तै टाइप 2 मा यस्तो छ भनेपछि टोटल भनेको नम्बर अफ होरिजेन्टल लाइन हुन्छ। जस्तै टोटल कति हुन्छ भन्दाखेरि यसमा होरिजेन्टल लाइन कति छ, एउटा छ, दुईवटा छ। ट्रायङ्गल कतिवटा हुन्छ, दुईवटा हुन्छ। जस्तै यसमा कति छ होरिजेन्टल लाइन, एउटा दुईवटा तिनवटा छ होइन त। टोटल ट्रायङ्गल भनेको तिनवटा हुन्छ। यसमा कतिवटा छ भर्टिकल लाइन भन्दाखेरि एउटा दुईवटा तिनवटा चारवटा छ भनेपछि टोटल ट्रायङ्गल हाम्रो कतिवटा हुने भयो, चारवटा हुने भयो। त्यसै गरी अब थर्डमा चाहिँ अब हाम्रो के हुन्छ भन्दाखेरि अब यिनीहरूको दुइटैको कम्बिनेसन टाइपमा हुने भयो। माथि एउटामा होरिजेन्टल मात्र थियो, एउटामा भर्टिकल मात्र थियो, एउटामा यसमा दुइटै हुने भयो। यसमा चाहिँ फर्मुला के हुन्छ भन्दाखेरि n n plus 1 divide by 2 into number of horizontal line. अथवा यसमा 1 2 भयो, टोटल भनेको के हुने भन्दाखेरि 2 3 इन्टु डाइरेक्ट होरिजेन्टल लाइन कतिवटा छ, एउटा छ दुईवटा, 2 = 6 हुने भयो। अथवा 2लाई चाहिँ यो फर्मुलामा राखेर n = 2 हुने भयो, यो फर्मुलामा राखेर होरिजेन्टल लाइनले मल्टिप्लाई पनि गर्न सक्छौँ। सेकेन्ड क्वेसनको लागि कति के हुने भन्दाखेरि एउटा दुईवटा तिनवटा भयो। टोटल भनेको यो फर्मुलामा राखेर 3लाई यो फर्मुलामा राखेर पनि गर्न सक्छौँ, अथवा यो जोड दिने 1 2 3 भनेपछि 6 हुने भयो, 6 हुने भयो। अब होरिजेन्टल लाइन कतिवटा छ, एउटा दुईवटा तिनवटा छ भनेपछि तिनवटा हुने भयो। टोटल ट्रायङ्गल कतिवटा भयो हाम्रो, 18वटा भयो। त्यसै गरी हाम्रो टाइप 4 मा के हुन्छ भन्दाखेरि टाइप 4 मा अब यस्तो फिगर दियो भने अब स्क्वायर टाइपमा दियो भने अब यसमा सुरुमा चाहिँ यहाँभित्र नम्बर लेख्ने, एउटा साइडबाट स्टार्ट गर्ने, 1 भयो 2 3 4। टोटल ट्रायङ्गल कति भयो भन्दाखेरि ट्याक्क मल्टिप्लाई गरिदिने यसलाई, 4 into 2 = 8 हुने भयो। जस्तै यसमा पनि कुनै एउटा साइडबाट चाहिँ नम्बर लेख्न हामीले स्टार्ट गर्ने, जस्तै यहाँदेखि नम्बर लेख्न स्टार्ट गरिदिउँ हामी 1 2 3 4 5 6 7 8। यसमा चाहिँ टोटल ट्रायङ्गल कति हुने हो भन्दाखेरि जतिवटा नम्बर कति हामीले कतिसम्म पुगायौँ 8सम्म, 8 into 2 = 16 हुने भयो। यसरी हामीले गर्न सक्छौँ। त्यसरी अब हाम्रो चाहिँ अर्को क्वेसन हेरौँ यसै यही यसमा। जस्तै यो क्वेसन भयो, यस्तो क्वेसनमा के हुन्छ भन्दाखेरि सुरुमा त हामीले यहाँ भित्र चाहिँ हामीले नम्बर लेखिहालौँ 1 2 3 4 5 6 7 8। अब यो हाम्रो त्यो सुरुको फर्स्ट टाइपको जस्तै भयो भने त यो ट्रायङ्गलको बिचमा चिरेको छ भन्दाखेरि एउटा दुईवटा भयो, एउटा दुईवटा भयो, एउटा दुईवटा भयो, एउटा दुईवटा भयो भन्दाखेरि यो दुईवटा जोड दिने भनेको थियौँ नि हामीले। यसमा यो बाहिरकोमा तिनवटा ट्रायङ्गल भयो, यसमा तिनवटा ट्रायङ्गल भयो, यसमा तिनवटा ट्रायङ्गल भयो, यसमा तिनवटा ट्रायङ्गल भयो। अब टोटल भनेको कति हो भन्दाखेरि हामीले भित्रको चाहिँ हामीले यता गरेका थियौँ नि, यता यसमा जस्तै 8 इन्टु 2 गरेका थियौँ, भित्र जति हुन्छ त्यसलाई 2ले मल्टिप्लाई गर्ने भन्दाखेरि यसमा पनि 8 इन्टु 2 भयो, 8 इन्टु 2 भयो। अनि बाहिर कतिवटा छ, तिनवटा छ भनेपछि तिनवटा, एउटामा तिनवटा बन्छ, कतिवटा छ एउटा दुईवटा तिनवटा चारवटा छ भनेपछि 3 into 4 = 16 plus 12 = हाम्रो कतिवटा आउँछ, हाम्रो 28 भयो होइन त। यसै गरी अब यो फिगरमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले सुरुमै गरे जस्तो नम्बरिङ गर्नु पऱ्यो। सुरुमा 1 2 3 4, 1 2 3 4, 1 2 3 4। हाम्रो यसमा चाहिँ के गर्ने गरेको भन्दाखेरि यसमा चाहिँ जस्तै हाम्रो 1 2 3 4 भयो होइन त। सुरुमा चाहिँ हाम्रो थाहा छ नर्मल्ली 4 इन्टु 2 गर्ने, 4 इन्टु 2 गऱ्यौँ, कति छ, एउटा छ दुईवटा छ तिनवटा छ होइन त। 4 इन्टु 3 इन्टु 2 गऱ्यौँ प्लस 4 कसरी भयो भन्दाखेरि एउटा यो हुने भयो नि त, एउटा भयो दुईवटा भयो, एउटा यो ट्रायङ्गल भयो।
यो ट्रेङ्गल भयो। यसरी गर्दाखेरि 28 आउने भयो है त। अब हाम्रो टाइप 5मा के भन्ने गर्ने भन्दाखेरि जस्तै यस्तो छ भन्दाखेरि डाइरेक्ट यस्तो हाम्रो चाहिँ सिम्पल यस्तो खाले छ भन्दाखेरि ट्रेङ्गल छ, ट्रेङ्गलको बिचको लाइनबाट यसरी ड्र गरेको छ भन्दाखेरि यसमा हामीले कसरी गर्ने भन्दाखेरि हामीले यसमा चाहिँ धेरै एउटा सामान्य नै ट्रिक युज गर्ने। यसमा चाहिँ टोटल भनेको चाहिँ कति हुन्छ भन्दाखेरि 3n हुन्छ। टोटल भनेको हाम्रो के हुन्छ भन्दाखेरि 3n हुन्छ। अनि n भनेको चाहिँ के हो भन्दाखेरि नम्बर अफ भर्टेक्स हो, नम्बर अफ भर्टेक्स हो, नम्बर अफ भर्टेक्स हो। भर्टेक्स भनेको चाहिँ यो पोइन्ट 1 2 है त। जस्तै अब 1 2 भयो भने त हाम्रो टोटल भनेपछि अब यसमा कति हो भन्दाखेरि 3n, vertex कतिवटा छ, एउटा छ, दुईवटा छ। टोटल भनेको चाहिँ 3 into 2 is equal to कतिवटा हुने हाम्रो 6 हुने भयो। जस्तै यसमा भर्टेक्स कतिवटा छ, एउटा दुईवटा, जस्तै अब यो तिनवटा तिनवटा यसैमा हुने भयो नि त, होइन त। हाम्रो टोटल भनेको यसमा चाहिँ कतिवटा हुने भयो, एउटा दुईवटा तिनवटा, यो चाहिँ दुइटै लाइन एउटैमा जोडिएको छ नि त, यस्तो है त। यो यस्तो चाहिँ होइन, यो फिगर चाहिँ यता हुनुपर्छ है त। यो दुईटै लाइन जोडिएको रहेछ, त्यो होइन कि फिगर यता जोडिएको हुन्छ, यो यता जोडिएको हो यो फिगर, खास यहाँ मिस्टेक भएछ, यहाँ जोडिएको होइन कि यो लाइन चाहिँ यता जोडिएको है त। अनि भर्टेक्स कति भयो, एउटा दुईवटा तिनवटा अनि एउटा ठुलो ट्रायङ्गलको चारवटा भयो है त। अनि यसमा चाहिँ 3 यान गरेको थियौँ होइन त। यान कतिवटा छ, भर्टेक्स कतिवटा छ, चारवटा छ भने चाहिँ हाम्रो यसमा कतिवटा आउने भयो, 12 भयो। यान भनेको चाहिँ एउटा दुईवटा तिनवटा चारवटा है त। यान भनेको नम्बर अफ भर्टेक्स। जस्तै यो फिगरमा चाहिँ हाम्रो यहाँ माथि यस्तो भएको भए कतिवटा हुन्छ भन्दाखेरि 3 यान भनेपछि एउटा दुईवटा तिनवटा, यान is equal to 3 छ भन्दाखेरि 3 3 9 हुन्थ्यो है त। यसरी नै हामीले गर्ने। जस्तै अब टाइप 6को टाइपमा चाहिँ के हुन्छ भन्दाखेरि सबै अब त्यसरी त आउँदैन नि त। अब यसरी आयो भने कसरी गर्ने भन्दाखेरि यसमा चाहिँ सबै मिक्स छ कि अगाडि हामीले पढे जति सबै मिक्स छ। त्यसको लागि चाहिँ हामीले के गर्ने भन्दाखेरि सब छुट्टा छुट्टै तरिकाले गर्ने। जस्तै अब यसमा नम्बरिङ गरौँ सुरुमा, एउटा दुईवटा, एउटा दुईवटा तिनवटा, यसमा एउटा दुईवटा तिनवटा छ है त। जस्तै टोटल भनेको कति हो भन्दाखेरि टोटल भनेको जस्तै हामीले अगाडि नै गरिसक्यौँ न, 2 + 1 3 भयो, यो ट्रेनको लागि 3, यसको लागि कति भयो 3 2 1 भनेपछि 6 भयो है त। यसको लागि 6 भयो। यसमा कति भयो 1 2, यसको लागि कति भयो 1 2 भनेपछि 3 भयो। फेरि यसको लागि कति हुने भयो 3 2 1 कति भयो 6 भयो। प्लस एउटा हाम्रो बाहिरको ठुलो ट्रेङ्गल कतिवटा भयो, एउटा भयो। अब टोटल भनेको हाम्रो कति भयो भन्दाखेरि 6 3 9 9 3 8 12 12 6 18 18 + 1 19 हुने भयो है त। हामीले यसरी गर्न सक्छौँ, यसरी नै हामीले गर्ने। त्यसपछि अब हाम्रो आउँछ भन्दाखेरि अब हाम्रो टाइप 7तिर हेरौँ है त। हामीले अब टाइप 7को हेर्ने। अब टाइप 7को अब यस्तो हुन्छ, टाइप 7मा यस्तो छ भन्दाखेरि हाम्रो सुरुमा बाहिरको ट्रेङ्गल गर्ने है त्यो टाइप 7मा। जस्तै कुनै एउटादेखि नम्बरिङ गर्न सुरु गरिदिउँ, 1 2 3 4 5 6 भयो है त। 6 भयो, एउटा यो भयो 7 भयो, एउटा यो भयो 8 भयो है त। टोटल भनेको चाहिँ 6 + 2 is equal to 8 हुने भयो। जस्तै यसको लागि कति हुने भन्दाखेरि यसमा चाहिँ डाइरेक्ट यस्तो मात्र ट्रेङ्गल थियो, यसमा डिभाइड बाई डिभाइड गरेको छ नि त। यसमा नम्बर लेख्ने 1 2 1 2 1 2 1 2 1 2 1 2 है त। अनि यसमा चाहिँ कतिवटा भयो 1 + 2 is equal 3, सबैमा 3 3 3 3 3 भयो नि त होइन त। हामीले अगाडि नै गरिसकेका छौँ। अब टोटल भनेको कति हो भन्दाखेरि तिनवटा ट्रेङ्गल भएको कतिवटा छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा छ, छवटा छ प्लस 2 भनेपछि एउटा यो ट्रेङ्गल भयो, एउटा यो ट्रेङ्गल भयो है त। भनेपछि 2 भयो, भनेपछि 18 + 2 is equal to हाम्रो कति हुने भयो 20 हुने भयो। अब लगभग हामीले अब लास्टतिरको एउटा हेरौँ। लास्ट टाइपमा चाहिँ के हुन्छ भन्दाखेरि ट्रेङ्गलभित्र पनि ट्रेङ्गल भनेको हुँदाखेरि चाहिँ हामीसँग फर्मुला हुन्छ। फर्मुला के हुन्छ भन्दाखेरि चाहिँ जस्तै 4n + 1 हुन्छ है त, 4n + 1 हुन्छ। जस्तै यसमा चाहिँ एन भनेको चाहिँ के हो भन्दाखेरि number of horizontal line except base, यो बाहेकको होरिजेन्टल लाइन है त, यो बेस बाहेकको 4n + 1 यसको फर्मुला। जस्तै यसमा चाहिँ टोटल ट्रेङ्गल कति हो भन्दाखेरि यसमा चाहिँ टोटल ट्रेङ्गल कति हुन्छ भन्दाखेरि 4n + 1, यहाँ कति रहेछ भन्दाखेरि बेस बाहेकको होरिजेन्टल लाइन है त, एउटा दुई। त्यो टाइप 8मा चाहिँ त्यो टी फर्मुला भनेपछि 4n + 1 हुन्छ। एन भनेको चाहिँ नम्बर अफ होरिजेन्टल लाइन एक्सेप्ट बेस भन्ने, बेसभन्दा बाहेकको हुन्छ, ट्रायङ्गलभित्र ट्रायङ्गल बनेको छ भने है त। यसमा चाहिँ 4n plus 1 हुन्छ फर्मुला। एन भनेको चाहिँ बेस बाहेकको होरिजेन्टल लाइन भन्दाखेरि एउटा दुईवटा, 4 into 2 plus 1 is equal to 9 हुने भयो है त। जस्तै यसमा चाहिँ बेस बाहेकको होरिजेन्टल लाइन कति छ? एउटा, दुईवटा, तिनवटा छ भनेपछि टोटल भनेको चाहिँ 4n plus 1 भनेको 4 into 3 plus 1 भनेपछि 13। यसै गरी चाहिँ हामीले मजाले गर्न सक्छौँ, यो लजिकहरू हामीले युज गर्न सक्छौँ, त्यही हो।